जौहरी र सूर्यविक्रमले त्यो दिन एवं रात यस्तै कुरा गरेर बिताए। राम्रोसँग उज्यालो पनि हुन पाएको थिएन। ती रानी पम्पावती अघिल्ला दिन भन्दा पनि ठूलो अति ठूलो शान शौकत दर्शाई सरासर जौहरीको पसल अगाडि घोडा उभ्याएर भन्न लागिन्, ए जौहरीजी, तिमी कता छौ? हिजोको तिम्रो कबुल सम्झी हाजिर भएकी छु। आज यही चिन्तामा मलाई रातभरि निन्द्रा पर्न सकेन, तापनि प्रातःकालको समय हुन साथ आइपुगे। तिमी आफ्नो वचनका पक्का हुनाले मलाई यसमा निराशा फर्काउने छैनौ भन्ने आश छ। अतः वचन पालन गर्न तिम्रो भतिजो मलाई देऊ। उसलाई म दरबारमा लगेर उचित स्वागत सत्कार गरेर राख्नेछु। यसमा कुनै कुराको फरक पर्ने छैन। पम्पावती रानीका त्यस्ता वचन सुनेर जौहरीले प्रार्थनाको स्वरमा भने, हे महारानी, म आफ्नो वचन पालन गर्न राम्ररी जान्दछु। अब म भतिजो हजुरको सुरक्षामा जिम्मा दिइरहेको छु। यसलाई मेरो भतिजो भन्ने ठानेर कुनै प्रकारको पनि दुःख कष्ट दिनुहुने छैन भन्ने विश्वास छ। यसलाई कुनै किसिमको कष्ट भयो भने हजुरले मलाई नै दुःख दिएको जस्तो पाप बोक्नु पर्नेछ। पम्पावतीले उत्तर दिइन्, हे जौहरीजी, यस विषयमा हिजै मैले प्रतिज्ञाको रूपमा शपथ लिइसकेकी छु। तिम्रो भतिजोले नै मप्रति केही अन्याय गरे भने पनि म त्यसको कुनै विचार गर्ने छैन। त्यति कुरा सुनेर जौहरीले सूर्यविक्रमको मुखमा हेरेर फेरि भने, महारानी पम्पावतीसित मेरो एउटा अर्को प्रार्थना छ। यो भतिजो माथि दया राखिबक्सेला र यसलाई कहिलेकाहीँ मसित भेट गर्ने फुर्सद पनि बक्सिनु पर्दछ। पम्पावती रानीले धन्दा मान्नु पर्दैन, म तिमीले भने जस्तै गर्नेछु भनी 10,000 सुनका असर्फी मगाई जौहरीलाई दिएर प्रसन्न भइन् अनि सूर्यविक्रमको लागि ल्याइराखेको घोडामा चढाई कटाक्षपूर्ण दृष्टिले हेरेर भनिन्, हे प्रिय युवक, अब ढिलो किन गर्ने, हिँड महलमा जाउँ। अब चिन्ताको कुनै कुरा छैन, मसित बस्दा तिमीलाई कष्टको त के कुरा, ठूलो शोक भोग्न पाउनेछौ। सूर्यविक्रमले रानी पम्पावतीका कुरा स्वीकार गरेर घोडा बिस्तारै अगाडि बढाए। सेनाले तोप र बैंड बाजाको सलामी दिए। त्यसै बेला रानीले जौहरीसित सोधिन्, जौहरी, तिम्रो भतिजाको नाम के हो? मैले त नाम पनि सोध्न बिर्सेछु। जौहरीले मेरो भतिजोको नाम सूर्यविक्रम हो भनी बिन्ती गरे। त्यो नाम सुनेर पम्पावती रानीले मुसुक्क हाँसेर भनिन्, जौहरीजी, यिनको नाम राख्ने ज्योतिषीले भूल गरेछन्। यिनको नाम त कामदेव राखेको भए उचित हुने थियो। यी साक्षात् कामदेव जस्तै देखिन्छन्। लौ, जे भए पनि भयो, अब म जान्छु भनेर रानी पम्पावती महलमा जान भनी फर्किन्। बाटोमा प्रजाहरूले सूर्यविक्रमको अद्वितीय रूप सौन्दर्य देखेर तथा पम्पावतीको नजाती बानी सम्झी आज यो डङ्किनीले यो बिचरा नयाँ शिकारलाई आफ्नो जालमा अल्झाइछ, अब अरूहरू जस्तै योसित पनि उस्तै चाला गरेर पशु तुल्याउनेछ। हे ईश्वर, यो नवयुवकलाई यस डङ्किनीको फन्दाबाट मुक्त गरिदिनुहोला भनी प्रार्थना गर्दथे। अनेक धार्मिक व्यक्तिहरू कुरा गर्न लागे, बिचरा यस्तो राम्रो युवक कस्तो भाग्यहीन रहेछ, यस्तो तेजस्वी भएर पनि दुर्भाग्यले गर्दा यस्तै डङ्किनीको फेला परी दुर्गति भोग्ने भयो। बाटाका दर्शकहरू यस्तै अनेक कुरा गर्न थाले। बादशाह सूर्यविक्रमसित अनेक थरीका प्रेमका कुरा गर्दै पम्पावतीको तयारी महलमा पुग्यो। दुवैजना घोडाबाट ओर्लेर हात हात समाती रानीले आफ्नो मुख्य कोठामा पसिन्। रानीका वरिपरि अनेक सुन्दरी दासीहरू आएर पंखा हम्की सेवा गर्न लागे। रानीले सूर्यविक्रमलाई स्नान गराई उत्तम वस्त्रहरू पहिर्याई सुनको सिंहासनमा राखिन्। वरिपरि दासीहरू उभिएर थरीथरीका सेवा जनाई प्रसन्न पार्न लागे। नवीन वस्त्र धारण गरेपछि सूर्यविक्रमको हात समाती रानी पम्पावतीले आफ्नो उत्तम बगैँचाको सयल गराउन लगिन्। त्यस उद्यानमा अनेक थरीका फूलहरू र मास्तिर पानी छर्कने फुहारा तथा पानीका ससाना कुण्डहरू, सङ्गमर्मरका चौतारा आदि देखेर पम्पावती निकै शौखिन रहेछन् भनी उनको निकै गुणगान र प्रशंसा गरे।
नयाँ प्रियतमको वचनले यो युवक त्यो वृद्ध जौहरीको भतिजो हुनै सक्दैन, यो अवश्य पनि कुनै महाराज वा बादशाहको राजकुमार हुन् भन्ने अनुमान लगाइन्। त्यसै बेला अनेक थरीका खानपानका सामग्री तयार छ भन्ने सूचना दासीले आएर बिन्ती चढाई अनि पम्पावती र सूर्यविक्रम साथै भोजन गर्ने कोठामा गए। त्यहाँ राजसी ढाँचाका सबै सामग्री तयार पारिएका थिए। रानीले आफ्नो प्रियतमलाई आफ्नै छेउमा बसालिन्। सुन र चाँदीका पत्रहरूमा अनेक प्रकारका सामग्री 16 वर्षे सुन्दरीहरूले सोधी सोधी खुवाउन लागे। ती दुवैजनाले अनेक थरीका कुरा गर्दै प्रसन्न भएर भोजन गरे। खानपान सकेर बैठक कोठामा आएर बसे। त्यो बैठक पनि अनेक प्रकारका अमूल्य वस्तुले सुसज्जित पारिएको थियो। दुवैजना एउटा उत्तम सिंहासनमा बसे। समय अनुसार रक्सीको बोतल खोल्ने दासीले दुईवटा गिलासमा भरिभरि हालेर अर्कीलाई इसारा गरी र उसले लगेर दिई। दुवैले गिलास लिएर मद्यपान गरे। जब रक्सीको वेग शरीरमा चढ्दै आयो तब पम्पावतीको आज्ञाले वाद्य यन्त्र बजाउनेहरू बसेर एउटा राम्रो धुन बजाए अनि दुईवटी नर्तकी आई मधुर स्वरमा हाउभाउ लगाएर गीत गाए। सबै वाद्यको स्वर र नर्तकीहरूको स्वर एक सुरले मिल्दा सुन्नेहरूको चित्त प्रसन्न पारिदियो। त्यसपछि अर्की दुई सुन्दरीहरू आएर एउटा अर्को गाना सुनाए। निकै बेर यही मधुर गानको तान बैठकमा प्रतिध्वनित भइरह्यो। सबै श्रोताको चित्त प्रसन्न भयो। त्यसपछि रात्रि पनि गहिरिँदै गएको हुनाले रानी पम्पावती रक्सीले मदमत्त जस्ती भइन् अनि सबैजना आराम गर्ने बेला भयो भन्ने जानेर नमस्कार गर्दै जाँदै गरे। ती सबैजना गएपछि रानी पम्पावती र सूर्यविक्रम पनि आआफ्नो पलङमा गएर बसे। रक्सीले ती दुवै उन्मत्त वा अर्धसिल्ली जस्तै भइसकेका थिए। त्यसमाथि शयन कक्षमा राखिएका सुगन्धित फूलहरूको तीक्ष्ण गन्धले ती दुवैलाई झन बेहोस तुल्यायो र परस्पर आलिङ्गनमा आबद्ध भएर रसक्रीडामै सारा रात बिती प्रातःकाल भयो। भुवन भास्कर आकाशतिर लम्कन लागेका देखेर दुवै दम्पतिले उठेर स्नान गरी नयाँ पोसाक पहिरी रत्नका आभूषण धारण गरेर उत्तम उद्यानमा गई अनेक प्रकारका पुष्पहरूको सुगन्ध अनुभव गर्न लागे। निकै बेर वायु सेवन गरेपछि फेरि आफ्नो कोठामा उपस्थित भए। स्वर्णजडित मेचमा बसेर ती दुवै अनेक थरीका गफ चुट्न लागे। दासीहरूले अनेक प्रकारका खाजा खाने सामग्री ल्याएर टेबुलमा राखिदिए। दुवैजना खाँदै ठट्टा गर्दै हाँस्न लागे अनि दिउँसो भयो खाना खाए। यही क्रमले तिनीहरूको सुखका दिन बितिरहेका थिए। पम्पावती दिनहुँ सूर्यविक्रमसित रासक्रीडा अवश्य गर्दथिन्। यस क्रमले 50 दिन बितेपछि पम्पावतीको प्रकृति बदलिँदै गयो। अब सूर्यविक्रमप्रति तिनको प्रेम अलिअलि गरेर घट्दै गइरहेको थियो। एक दिन पम्पावती र सूर्यविक्रम आनन्दले शयन गरिरहेका थिए। सूर्यविक्रम चाहिँ तिनको चाला देखेर तथा मनमा अनेक तर्क उठेर निदाएका थिएनन्, तर पातलो वस्त्रले मुख ढाकेर नयन बन्द गरी पल्टिरहेका थिए। झण्डै आधा रात बितिसकेपछि पम्पावती उठेर पलङमा बसिन् अनि सूर्यविक्रमतिर नियालेर हेरी मस्त निदाएका छन् भन्ने पक्का भएपछि बिस्तारै पलङबाट तल ओर्लिन्। उता मस्त निन्द्रामा परेझैँ गरेर सुतिरहेका सूर्यविक्रमले तिनलाई पलङबाट ओर्लेकी देखेर अब यस डङ्किनीले अवश्य कुनै यन्त्र मन्त्रको प्रयोग गर्न आँटी, यसले कुनै पशु तुल्याउने उपाय गर्न आँटेकी हो कि भन्ने मनमनै तर्क गरेर तिनको चरित्र हेर्न झन निदाएझैँ गरेर घुर्न थाले। तर आँखा चाहिँ छिनछिनमा उघारेर पम्पावतीको चाला हेरिरहे। त्यसै बखत रानी अलि पर गई त्यहीँ राखिएको दराजबाट एउटा सानो बट्टा झिकेर त्यसबाट अलिकति पहेँलो अक्षता, सर्स्यु, अभिमन्त्रित मुसाको माटोले भरिएको सानो कटौरी झिकी त्यसबाट साइली र बुढी औँलाले अलिकति झिकी मन्त्र पढ्न लागिन्। वज्रठिङ्गा चन्द्रपाडी मानिसको मुण्ड, जलको एउटा प्रकट होस् यही सानो कुण्ड। मन्त्र पढ्नासाथ स्वच्छ जलले भरिएको एउटा सानो कुण्ड त्यहीँ प्रकट भयो। त्यो मन्त्रको प्रभाव देखेर सूर्यविक्रमको सातो गयो, मुटु काम्न लाग्यो, तापनि त्यसको तमासा हेर्न छाडेनन्। उता कुण्ड प्रकट भएपछि त्यही जलमा एउटा सुन्दरीको मूर्ति केवल घाँटीसम्म मात्र देखियो। उसले रानीतिर हात पसारी। त्यसको हातमा एउटा सानो थालमा अलिकति पिठो रहेछ। पम्पावतीले त्यो पिठोमा अलिकति बट्टाको माटो मिसाइन्। त्यो मूर्तिले त्यही कुण्डको अलिकति जल हालेर त्यो पिठो मुछी रोटी पकाउन हुने लायक डल्लो पारिदिई। अनि पम्पावती तुरुन्त दराजबाट ससाना पुरिया झिकेर एक एक पुरिया खोल्दै चार किसिमको अभिमन्त्रित धुलो अलिअलि त्यही पिठोमा मिसाइन्। त्यो पानीमा देखिने मूर्तिले फेरि पिठोको डल्लो पारिदिई। अनि रानीले त्यो पिठोको डल्लो हातमा लिई बाटुलो रोटी झैँ तयार पारिन्। त्यसै बखत त्यो जादुको कुण्ड र सुन्दरी हराएर त्यही स्थानमा एउटा निलो रङको ज्वाला देखियो। पम्पावतीले त्यो आगोमा रोटी सेकेर तयार पारिन् अनि त्यो रोटी लगेर उही दराजमा थन्काइन्। त्यसपछि निलो आगो पनि हराएर जस्ताको तस्तो भयो। पम्पावतीलाई यति सबै काम गर्न अन्दाजी 10-15 मिनेट लाग्यो होला। त्यसपछि बिस्तारै आएर सूर्यविक्रमसित पलङमा अङ्कमाल गरेर सुतिन्। निदाए जस्तो गरेका सूर्यविक्रमको मनमा विचार आयो, यो डङ्किनीले मलाई पहिले जस्तो मन पराउन छाडी 50 दिन बितिसक्यो। अब यो समाचार मैले काकालाई अवश्य दिनुपर्दछ। उनले कुनै न कुनै उपाय अवश्य गर्लान्। फेरि उनले कुनै नयाँ कुरा देखियो भने मलाई सूचना दिन नबिर्सनु पनि भनेका थिए। यस्तै कुराहरू मनमा विचार गर्दै निन्द्रा नलागेर नै त्यो रात बिताए। बिहान भएपछि पम्पावती उठेर बसिन् अनि सूर्यविक्रमले भने, हे प्रिय, मैले त तिमीसित बसेर यहाँ यतिका दिनसम्म सुखपूर्वक बिताए। काकालाई बिर्से जस्तो भयो। बिचरा जौहरी काका मलाई कस्तो स्वार्थी रहेछ, गएपछि एकपल्ट भेट गर्न पनि आएन भन्दै होलान्। तिमीले हुकुम दिए म एकछिनको निम्ति काका कहाँ गएर सन्चो बिसन्चो सोधी तुरन्त फर्किने थिए। तिमीलाई छोडेर धेरै बेर अन्त बसिरहन म कदापि सक्दिन। यति भनेर सूर्यविक्रमले जौहरी काकालाई राति उठेर पम्पावतीले गरेको सारा काम वर्णन गरेर सुनाइदिएपछि जौहरीले भने, बाबु, त्यो पापिनीले तिमीलाई कुनै पशु बनाउने व्यवस्था गरेकी रहेछ, तर यो राम्रो भयो, बेला छँदै तिमी म कहाँ आइपुग्यौ। मैले समाचार सुन्नासाथ त्यसको इच्छा बुझिसके। अब तिमीले त्यस दुष्टासित भय मान्नु पर्दैन, म तिम्रो रक्षा हुने उपाय गरिदिन्छु। यति भनेर वृद्ध जौहरीले आफ्नो सानो कन्तुर उघारेर उसमा राखेको उस्तै र त्यत्रै रोटी झिकी सिकाए। सुन बाबु, यो रोटी तिमी आफूसित लुकाइराख। जब त्यसले आफ्नो तयार पारेर राखेको रोटी ल्याई तिमीलाई यो रोटीको अलिकति स्वाद लिनुहोस्, कस्तो मिठो छ भन्छे, ठिक त्यसै बखत तिमीले आफ्नो चातुर्य र तीक्ष्ण बुद्धिको परिचय दिई त्यस पापिनीका आँखा छलेर मैले दिएको रोटी आफूले अलिकति खाएर आहा कति मिठो रहेछ भनी तारिफ गर्नु। तर बिर्सेर पनि उसले दिएको रोटी खाने गल्ती नगरे, नत्र त्यसले दिएको रोटी खानासाथ तिमीलाई इच्छित पशु अर्थात् जुन मन लाग्यो त्यही पशु तुल्याउनेछ। पशु भइसकेपछि मेरो पनि कुनै मन्त्रले काम गर्ने छैन। अतः यो काममा तिमीले ठूलो चातुर्य देखाउनु पर्नेछ, सावधान रहे। यति कुरा बताएर जौहरीले आफ्नो रोटी सूर्यविक्रमलाई दिए र उनले सुरक्षित लुकाएर राखे। अनि जौहरीले फेरि भने, सुन बाबु, मौका पारेर डङ्किनी भएको मौकामा उसले दिएको रोटी उसैलाई, हे प्रिय, यो रोटी मैले खास गरेर तिम्रै निम्ति बजारबाट किनेर ल्याएको छु, लौ खाएर हेर त कत्तिको स्वादिष्ट रहेछ। यस रोटीको प्रशंसा बेच्ने पसलेले पनि खुब गरेको छ। यो रोटी तिमी अलिकति मात्र चाखेर त्यही जुठो मलाई देऊ। आज म तिम्रो जुठो खाएर आफ्नो जीवन प्रेम पथमा सफल तुल्याउँछु। म पनि त्यही रोटीको स्वाद चाखेर जान्न चाहन्छु। तिम्रो प्रेमयुक्त वचन उल्लङ्घन गर्न नसकेर त्यसले रोटी अवश्य खानेछ। त्यसले एक टुक्रा रोटी खाएपछि तिमीले हातमा जल लिएर त्यसको मुखमा छर्कँदै भन्नु, पापिनी, तँ आफ्नो यो देह छाडेर यो चोलामा जा भने जुन पशुको नाम लिनेछौ यो डङ्किनी त्यही पशु बन्नेछ, यसमा शङ्का छैन। त्यो पशु भएपछि यही लिएर आउनु अनि जे गर्ने हो त्यो म स्वयं तिमीलाई अर्ती दिनेछु।
सूर्यविक्रमले भने, म तपाईले सिकाए जस्तै सारा काम सुचारू रूपले पूरा गरेर अनि यहाँ हाजिर हुनेछु। यति भनी त्यहाँबाट बिदा भएर सरासर पम्पावतीको महलमा पुगे। त्यस बखत डङ्किनी उनैको बाटो हेरेर बाहिरी कोठामा बसिरहेकी थिइन्। प्रियतमलाई आइपुगेका देख्नासाथ हर्षले आलिङ्गन गर्दै भनिन्, हे मेरो मन प्राणका देवता, घर फर्कन किन यति ढिलो भया? म हजुरको दर्शन नपाई पानीबाट झिकेको माछो जस्तै भइरहेकी थिएँ। यसरी मलाई छाडी कतै पनि जाने गर्नुभयो भने म जिउँदै मरी जस्तै हुनेछु। पम्पावतीका कुरा सुन्दै सूर्यविक्रम नगिजै पुगी ठेसिएर बसे अनि प्रियाको अङ्ग मुसार्दै भने, हे महारानी, मेरो हृदयकी देवी, म तिमीभन्दा कम आत्तिएको थिएन। सन्चो बिसन्चोमै आधा घण्टा जति बित्यो। त्यसपछि गर्ने अरू कुरा नै के थियो? मैले त त्यहाँ पानी र पान पनि खाने मौका पाइन। त्यति सुनेर पम्पावतीले भनिन्, म साथमा नभएपछि त्यहाँ त के कहीँ पनि हजुरको केही खानुहुन्न पक्का भएको हुनाले हजुर यहाँ सवारी हुनासाथ खान दिन्छु भनी रोटी तयार पारिराखेकी छु। लौ, यो जिउनार होस्। यति भनेर पम्पावतीले दराजबाट उही विचित्र रोटी झिकी प्रियतमको हातमा राखिदिन्। रोटी लिएर उनले डङ्किनीलाई छल्ने युक्ति गर्दै भने, हे प्रिय, म प्रतिको तिम्रो यो स्नेहलाई धन्यवाद छ। धन्य दया माया। अर्को कुरा, मैले आउँदा पसलबाट एउटा रोटी किनेर नखाई लिएर आएकी छु। आज तिमीलाई त्यही रोटी खान लगाएर अलिकति तिम्रो पुरा खाएर आफ्नो जन्म सफल पार्ने इच्छा छ। यति भनेर तिनले रानीलाई कुरामा भुलाई आफूले ल्याएको रोटी साटी उसले दिएको रोटी उसैलाई खान दिए र आफूले ल्याएको रोटी खान थाले। रोटी खाँदै त्यसको गुणगान गर्दै भने, प्रिय, असाध्यै मिठो रहेछ तिम्रो हातको कला, नमिठो हुने कुरै छैन। यस्तो अपूर्व रोटी त आजसम्म कहिल्यै खाएको थिएन। त्यसपछि उनले दिएको रोटी उनैलाई दिई भने, यो रोटी पनि तिमी खाऊ र अलिकति मलाई आफ्नो जुठो खान देऊ। आज म तिम्रो पुरा खाएर प्रेमको एउटा नवीन उदाहरण प्रस्तुत गर्दछु। सूर्यविक्रमले त्यसरी स्नेह दर्शाएर पसलबाट ल्याएको रोटी भन्ने भ्रममा परेर पम्पावतीले खाई तारिफ गरिन्। तर डङ्किनी आफ्नो जालमा आफै परी। यस्तो भनाइ पनि छ, अर्कालाई खाडल खन्ने व्यक्ति स्वयं त्यही खाडलमा जाकिन्छ। अब स्थिति के आयो भने पम्पावतीले रोटीको प्रभाव आइसक्यो होला भन्ने ठानेर हातमा जल लिई मुखमा छर्किँदै भनिन्, मेरो आज्ञाले तँ आफ्नो स्वरूप छाडी कानो लङ्गडो घोडाको रूप धारण गर भनिन्। तर मन्त्रको कुनै प्रभाव देखिएन। सूर्यविक्रम आफ्नो रूपमै खडा रहे। अब सूर्यविक्रमको पालो आयो। उनले पनि हातमा जल लिई डङ्किनीको मुखमा छर्कँदै भने, मेरो मन्त्रमा शक्ति भए तँ आफ्नो रूप त्यागी काली घोडी हो। त्यो वचन निस्कन साथ पम्पावती रानी काली घोडी भएर सामुन्ने उभिई अनि आफ्नो दुर्दशा देखेर आँखाबाट आँसु बगाउँदै मुख भाषामा क्षमा याचना गर्न लागिन्। तर यसमा ध्यान नदिएर सूर्यविक्रमले कान समाती डोर्याएर त्यहाँबाट हिँडी सरासर जौहरी काकाको पसल अगाडि आइपुगे। आफ्नो भतिजोको विजय देखेर काकाको चित्त प्रसन्न भयो र ईश्वरले पापिनीलाई पापको उचित दण्ड दिएछन् भन्ने ठानी भतिजोलाई अङ्कमाल गरेर खुसी प्रकट गर्दै पसलमा ल्याएर बसाले। त्यो घोडीलाई बाँधेर ढोकामा उभ्याए। यति गरेर भतिजा नेर बसी भन्न लागे, बाबु, यो डङ्किनीले अनेक थरीका अत्याचार र पाप गरेकी हुनाले त्यसको उचित फल पाइन्। संसारमा पापको नाश र धर्मको जय सदैव हुन्छ भन्ने पक्का रहेछ। आज त्यसको प्रत्यक्ष प्रमाण पाइयो। उनले भने, काका, आज केवल हजुरको दयाले नै मेरो जीवन रक्षा भयो। म बाँचेसम्म हजुरले लगाएको यो गुण बिर्सने छैन। वृद्ध जौहरीले, बाबु, अब म यसको मुखमा लगाम लगाइदिन्छु। तिमी यसैमा चढी आफ्नो देश जाऊ। अब यहाँ बसेर केही लाभ छैन। अर्को कुरा, कुनै स्थितिमा पनि यसको मुखबाट लगाम नझिक्नु, किनकि लगाम मैले मन्त्रले अभिमन्त्रित पारिदिएको छु। यति भनेर उनले एउटा लगाम घरबाट ल्याई घोडीको मुखमा लगाइदिए। त्यसपछि वृद्ध जौहरीले आफ्नो भतिजोलाई अङ्कमाल गरेर बाटो खर्चको निम्ति प्रशस्त द्रव्य दिई प्रसन्नतापूर्वक बिदा गरे अनि अन्तिम आशीर्वाद दिँदै भने, बाबु सूर्यविक्रम, म तिम्रो धर्मको पिता हुँ र म तिमीदेखि प्रसन्न छु। भगवानले तिमीलाई सकुशल तिम्रो राज्यमा पुर्याइदिउन् भन्ने मेरो कामना छ। त्यसपछि सूर्यविक्रमले जौहरीलाई प्रणाम गरे। बिदाको समयमा दुवैका नयनबाट आँसु बगे। पसलबाट ओर्लेर सूर्यविक्रमले घोडीको लगाम समाती सवारी कसे अनि भगवानलाई सम्झेर आफ्नो देश जानु भनी पम्पावती डङ्किनी रूपी घोडीलाई छडीले दकुर्याए। त्यो विचित्र नगरीबाट आफ्नो देश जान भनी सूर्यविक्रम त्यही घोडामा चढी जौहरी काकासित बिदा भई हिँडेपछि 3 दिनसम्म निर्विघ्न यात्रा गरेर चौथो दिनमा एउटा गाउँको नगिजै पुगे र त्यहाँ केही बेर विश्राम गर्ने विचारले यहाँ बसे ठिक होला भनी यताउता हेरिरहेका बखत अकस्मात एउटा बुढो व्यक्तिलाई छडी टेक्दै एकातिर जान लागेको देखे। तर ती बुढाले नगिजै आएर नमस्कार गरी कता जाने विचार छ भनी सोधे। उनले प्रणामको उत्तर दिएर म विजयगढ जान लागेको हुँ भनी उत्तर दिए। बुढाले तिनको कुरामा केही भन्न नपाउँदै अकस्मात एउटा वृद्धा झटझट हिँडेर सूर्यविक्रमको नगिजै आई र दुवै हातले टाउको ठटाउँदै रुन लागि। उनले बुढीसित त्यसरी रुने कारण सोधेपछि बुढी आँखाको आँसु पुछेर भन्न लागि, हे युवक, मेरो छोराले एउटा यस्तै घोडी पालेको थियो, तर अकस्मात त्यो घोडी मर्नाले चिन्तामा परेर आज 4 दिनदेखि खानपिन त्यागेर बसिरहेछ। हामी घरका जहान त्यसको निम्ति चिन्तित छौँ। अतः तिमीले यो घोडी बेचिदिए म यसलाई किनेर छोरालाई दिई यस विपत्तिबाट सारा परिवारको रक्षा गर्ने थिए। सूर्यविक्रमले उत्तर दिए, आमै, म यो घोडी बेच्न तयार छैन, मेरो शक्तिदेखि बाहिरको कुरा हो। बुढीले भनी, बाबु, त्यस्तो कुरा नभन, तिमीले घोडी बेचिदिए मेरो परिवारको कल्याण हुने थियो। तिमीले यो कुरा नमान्दा मेरो त छोरो मर्ने नै छ, म र अरू सदस्य पनि जीवित रहने छैनौँ। सूर्यविक्रमले उत्तर दिए, बुढी आमै, यो घोडीको मोल बढ्ता छ, तिमी यसको मोल तिर्न सक्ने छैनौ, यसमा बल नगरेर आफ्नो घर फर्क। बुढीले भनी, बाबु, यसको मोल भन, म तिमीले भने जति मोल तिरेर यो घोडी किनेर लैजान्छु। बुढीको पहिरन र वस्त्रहरूको स्थिति देखेर सूर्यविक्रमले मनमनै भने, यो बुढी अवश्य पनि निर्धन छ, अतः मैले घोडीको मोल धेरै बढ्ता मागे भने कदापि यसले दिन सक्दिन। यस्तो विचार गरेर प्रकटमा भने, आमै, यो घोडीको मोल त 2000 सुनका असर्फी हो, तिमीले दिन आँट गरे यो घोडी लिएर जाऊ। ती बुढीले सूर्यविक्रमका कुरा घर जाने त कुरै छैन, कम्मरमा बाँधेर राखेको थैलो फुकाएर असर्फी दिँदै भनी, बाबु, असर्फी गन, अब तिमी घोडाबाट ओर्ल र लगाम मेरो हातमा देऊ। अब यस घोडीमा मेरो अधिकार भइसक्यो, तिमी बाटो लाग, म यो घोडी लिएर आफ्नो घर जान्छु।